हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज पनि हामी महेन्द्रपुल मन्दिरमा आएको छौँ है। त्यो जुन हिजोको मन्दिर थियो नि, त्यहाँ आएको छौँ। हुन त चिप्ले ढुङ्गा भनिन्छ है, मलाई चाहिँ खालि महेन्द्रपुल नै भन्न आउँछ कि त्यो एरिया सबैलाई। खासमा चाहिँ यो चाहिँ चिप्ले ढुङ्गामा चाहिँ हाम्रो शिव मन्दिर चाहिँ, अनि त्यहाँ नै आउँदै हो आज चाहिँ। अनि अहिले चाहिँ हामीले यहाँ फ्रुटहरू किन्दैछौँ है, चढाउनुको लागि भनेर भगवान्लाई। अनि आमा, बेबी, म हामी आएको। अनि हिजो चाहिँ हिँड्दै हिँड्दै आएको थियौँ, आज चाहिँ स्कुटरमा आउँदै आएको है हामी, किनभने आमालाई चाहिँ अलिक गाह्रो भयो कि हिजो, त्यही भएको भएर। अनि आमा चाहिँ यहाँ फ्रुट किनेर पैसा दिँदै हुनुहुन्छ है साथीहरू। अब चाहिँ हामी यहाँबाट फ्रुट किनेर मन्दिरमा जान्छौँ। मन्दिर चाहिँ ठ्याक्कै यो रोडको चाहिँ पारिपट्टि छ है। अनि पारिपट्टि चाहिँ फ्रुटहरू राख्न नदिने भएर यहाँ कुनामा लुकाएर बेच्नुहुन्छ कि उहाँहरूले चाहिँ।
हामी चाहिँ अहिले साथीहरू फ्रुट किनेर निस्किँदैछौँ है यहाँबाट। मन्दिर ठ्याक्क त्यहाँ पारी हो। आज चाहिँ स्कुटरमा आएको थियौँ हामी, अनि स्कुटर चाहिँ हामीले यहीँ पार्किङ गरेछौँ है। अब यहाँबाट मन्दिरतिर जाने। हेलो साथीहरू, ल हेलो भन्नु आमा।
हेलो।
आज चाहिँ एकादशीको दिन है। ल यता हेर्नु त, ल आज चाहिँ एकादशीको दिन साथीहरू, हामी चाहिँ मन्दिरमा आइसकेको छौँ है। डाइरेक्ट यहाँहरू चाहिँ भ्लग स्टार्ट गर्दैछौँ।
पढाइले भजन गर्दै
अब सबै बिहान आइसक्नु भयो यहाँ चाहिँ, बिहान पूजा गर्नेहरू चाहिँ। हामी चाहिँ अलिक ढिलो भएको छ है। बेबी चाहिँ अगाडि अगाडि हिँड्दैछ।
त्यसो व्यस्त भएको छ।
बिहान त मान्छे छैन भन्छु नि, अहिले चाहिँ धेरै मान्छे हुनुहुन्छ जस्तो छ है यहाँ। कीर्तन आमा कीर्तन गर्दै अहिले चाहिँ भजन कीर्तन गर्दै हुनुहुन्छ है। अब चाहिँ उतै गएर भेटौँला है त साथीहरू। हामीहरू चाहिँ भर्खर फ्रुट स्रुट किनेर आयौँ, तपाईँहरूले देख्नु नै भयो है। अनि आज चाहिँ हामी स्कुटरमा आएको थियौँ, अनि स्कुटर चाहिँ उतै पार्किङ गरेर आएको छु। मौसम चाहिँ अहिले चाहिँ शीतल छ, अघि चाहिँ घाम लाग्ला जस्तो गर्ने, घर नलाग्ने भइरहेछ क्या, त्यस्तै छ है। अब भित्रै गएर भेटौँला है त।
ल्याउनु बिर्सिएर म।
अहिले चाहिँ हामी पुरा मन्दिर घुम्दैछौँ है साथीहरू। आमाले चाहिँ फुलहरू चढाउँदै घुम्दै गर्नुभएको छ। पहिला चाहिँ मन्दिर घुम्ने, अनि त्यसपछि चाहिँ फेरि मन्दिरभित्र बसेर पूजा गर्नुहुन्छ। नाग देवता हुनुहुन्छ उहाँ चाहिँ। ल हिँड्नु अगाडि।
अनि साथीहरू, आज चाहिँ हरिशयनी एकादशी हो है। सबै साथीहरूलाई थाहा नै छ होला होइन। अनि आज चाहिँ विष्णु भगवानको पूजा गरिन्छ, प्लस आज चाहिँ तुलसी रोप्ने दिन पनि हो होइन। सबैको घर घरमा आज चाहिँ तुलसी रोप्नुहुन्छ। हामीले पनि रोपेको थियौँ बिहान है, रोपेर पूजा पनि गऱ्यौँ है। तर त्यसको भिडियो चाहिँ मैले बनाएको थिएन। म तपाईँहरूले भोलि अवश्य पनि मेरो भोलिको भ्लगमा चाहिँ तपाईँहरूले हाम्रो तुलसीलाई देख्न सक्नुहुनेछ है साथीहरू। अनि अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ है। अनि यहाँ चाहिँ पुरा भजनहरू सुरु भइसकेको थियो। यहाँ चाहिँ मन्दिरमा चाहिँ बिहानैबाट पूजा हुन्छ कि साथीहरू यहाँ चाहिँ। अनि कर्ता बस्नेहरू चाहिँ बिहानै आएर कर्ता बसिसकेर पूजा गरिरहनुहुन्छ। अरूहरूले चाहिँ यहाँ भजनहरू गाउनुहुन्छ, कसैले चियापानहरू होइन पकाउने दिने यस्तोहरू भइरहेको हुन्छ कि यहाँ चाहिँ। अनि हामी चाहिँ अहिले डाइरेक्ट यहाँ आएर चाहिँ भगवान्लाई पूजा गर्दैछौँ। शिवजी भगवान्, सबै भगवान्हरू, थुप्रै भगवान्हरू हुनुहुन्छ यहाँ चाहिँ। अनि हामी चाहिँ पहिला भगवान्हरूलाई दर्शन गर्छौँ, अनि त्यसपछि चाहिँ उता गएर भजन गर्ने ठाउँमा जान्छौँ है साथीहरू। अनि त्यो घर जस्तो देख्नुभएछ नि, त्यहाँ चाहिँ भजनहरू हुन्छ, भजन कीर्तनहरू हुन्छ होइन। अनि मन्दिर चाहिँ यहाँ बाहिरपट्टि छ दुईवटा, तर भगवान्हरू चाहिँ थुप्रै हुनुहुन्छ है साथीहरू। अनि सबै भगवान्हरूलाई चाहिँ हामीले जल चढाउने, पूजा गर्ने, फ्रुट चढाउने, त्यही हो है। आफूलाई जसरी जानिन्छ त्यसरी नै पूजा गर्ने हो, आफूले आउने तरिकाले होइन, त्यही अनुसारले चाहिँ हामीले पूजा गरिरहेको छौँ। अनि भित्र चाहिँ मादल बजाएर अनि त्यो उसहरू बजाएर चाहिँ भजनहरू गरिरहनु भएको छ। एकदम रमाइलो भएको छ है। तपाईँले अघि नै पनि सुनिसक्नुभयो भजनको आवाज है, एकदम मजाको भएको थियो, रमाइलो भएको थियो। अनि अहिले चाहिँ मैले यहाँ दर्शन गर्दैछु। अनि आमाले चाहिँ मेरो भिडियो खिचिदिँदै हुनुहुन्छ है साथीहरू। अनि साथीहरूले चाहिँ आज तुलसी रोप्नु भयो कि भएन कमेन्ट गर्नुहोला है साथीहरू। अनि एकादशीको व्रत कति साथीहरूले लिनुभयो, कुन को साथीहरूले, त्यो पनि कमेन्ट गर्नुहोला।
अनि आज चाहिँ नुन खाइन्न, अन्न खाइन्न है साथीहरू, त्यही भएको भएर आज चाहिँ मेरो भ्लगमा कुनै पनि कुकिङ भिडियोहरू चाहिँ मैले राखेको छैन है। आज चाहिँ यही पूजापाठहरू गरेको यताउता यही मात्रै देखाइरहेको छु। अनि यो चाहिँ हाम्रो पोखराको पुन समाजको शिव मन्दिर हो है, जुन चाहिँ चिप्ले ढुङ्गामा रहेको छ। मैले चाहिँ चिप्ले ढुङ्गा भन्नेलाई चाहिँ मैले घरिघरि झुकेर महेन्द्र पुल महेन्द्र पुल भनिरहेको हुन्छु, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला है साथीहरू। मैले महेन्द्र पुल भने पनि चिप्ले ढुङ्गामा चाहिँ यो मन्दिर चाहिँ शिव मन्दिर चाहिँ। र हाम्रो पोखरामा हुनुहुने सम्पूर्ण पुन समुदायहरूलाई त थाहा नै छ, सबैजना यहाँ एकादशीमा भेला हुनुहुन्छ है भ्याउनेसम्म। अनि अरू अरू पूजाहरू पनि हुन्छ यहाँ, अनि बिहा व्रतहरू पनि सबै हुन्छ यहाँ चाहिँ, कार्यक्रमहरू कार्यहरू भनौँ न हुन्छ है। अनि यो लकडाउनले गर्दाखेरि भन्दा पनि यो कोरोनाले गर्दाखेरि चाहिँ अहिले एकदमै कम देख्न सक्नुहुन्छ है, नत्र भने अरू बेलामा चाहिँ एकदम धेरै हुन्छ यहाँ मान्छेहरू। अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ धेरै कम हो है साथीहरू। अहिले चाहिँ आमाले यहाँ यज्ञमा पूजा गर्दै हुनुहुन्छ र मैले र बेबीले पनि गरेको थियौँ है। अब म आफैले आफूलाई खिच्न मिल्दैन नि त, त्यही भएर मलाई त्यति धेरै देख्न सक्नुहुन्न, म चाहिँ अरूहरूलाई खिचिरहेको छु है। अनि छेमा चाहिँ बिहानै आउनुभएको रहेछ, अनि छेमाले चाहिँ यहाँ चियाको ग्लासहरू धुँदै हुनुहुन्छ है बाहिरपट्टि। म चाहिँ ठ्याक्क छेमालाई फोन गर्दै थिएँ कि छेमाले पनि मलाई फोन गर्नुभएको रहेछ, मलाई चाहिँ थाहा थिएन है। अनि म चाहिँ भर्खर आएर बसेको थिएँ, यस्तो हेरेको त मिस कल देखेर म चाहिँ फोन गर्नलाई बाहिर निस्केको त ठ्याक्क छेमाले देखेर बोलाउनु भएको थियो। अनि म चाहिँ यहाँ आएको। अनि छेमा चाहिँ आज कर्ता पनि बस्नुभएको छ, बिहानै आउनुभएको रहेछ है, त्यही भएको भएर। यहाँ चाहिँ यस्तै हुन्छ है साथीहरू, कसैले काम गर्ने, कसैले खाना बनाउने, कसैले भाँडा धुने, कसैले भजन कीर्तन गर्ने, कसैले पूजा गर्ने, कसैले बाजागाजा गर्ने, सबै मिलेर गर्नुहुन्छ है। आफ्नो आफूलाई के के गर्न मन लाग्छ त्यही त्यही गर्नुहुन्छ। त्यही भएर कसैले काम गरेको देख्न सक्नुहुन्छ, कसैले भजन गरेको, कसैले पूजा गरेको, कसैले पकाएको है, अनि त्यस्तै देख्न सक्नुहुन्छ है साथीहरू।
के गर्नु त?
अहिले चाहिँ यहाँ बेबी र मेरो लागि चाहिँ यहाँ आलु चिप्स र चिया ल्याइदिनु भएको छ है। अनि हामी चाहिँ यहाँ खाना लागेको छौँ। आमा चाहिँ उता भजनमा नै हुनुहुन्छ है, भजन गर्दै हुनुहुन्छ, एकछिनपछि खानुहुन्छ होला है। अनि त्यही हो, यहाँ चाहिँ अब यो उसमा भनौँ न पूजाहरूमा चाहिँ आलु चिप्स चियाहरू हुन्छ है। अरू बेलामा चाहिँ कस्तो हुन्थ्यो भने अब एकादशीमा चाहिँ अन्न खाइँदैन, त्यही भएको भएर अनि उसनेको आलु खानेले उसनेको आलु, यस्तो फ्राई आलु खानेले आलु चिप्स, दही अनि चियाहरू होइन, अनि त्यसपछि नुन नहालेको सिमीहरूको यस्तोको तरकारीहरूको चाहिँ व्यवस्था हुन्थ्यो कि पहिला चाहिँ। अनि अब कसै सुगर पेसेन्टहरूको लागि चाहिँ सुक्खा रोटी त्यस्तोहरूको सबै व्यवस्था हुन्छ कि यहाँ हाम्रो मन्दिरमा चाहिँ एकादशीको बेलामा या अरू पूजामा पनि। तर अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि धेरै मान्छेहरू आउन पाउनु हुँदैन है, मान्छे पनि थोरै हुन्छ। अनि थोरै भएपछि त्यही त अनि काम गर्ने मान्छेहरू पनि थोरै नै हुन्छ नि त। त्यही भएर फेरि धेरै बेर बस्न पनि कोही पनि चाहँदैन यस्तो बेलामा है, जसलाई पनि डर नै हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ आलु चिप्स र चियाको मात्रै व्यवस्था गरेको थियो है। अनि त्यही खाँदैछौँ हामीले चाहिँ। र खाना खानु मात्रै ठुलो कुरा पनि होइन नि त, भेराइटी भेराइटी खानु मात्रै पनि ठुलो कुरा होइन है। यहाँ आउनु, भगवान्को दर्शन गर्नु, आफन्तहरूसँग भेट्नु नै ठुलो कुरा पनि हो र एकदम रमाइलो पनि हुन्छ। आज त झन् एकदम रमाइलो भएको थियो, किनभने एकदम सीमित व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो है, थोरै भएर पनि होला नि। पूजा पनि राम्रोसँग गर्न पाउनुभयो सबैजनाले। अनि प्लस भजन कीर्तन पनि एकदम राम्रो सुनिएको थियो कि एकदम लयमा मजा आएको थियो हेर्दा पनि। अनि अहिलेको जुन यो भिडियो हेरिरहनु भएको छ नि, यो चाहिँ सानो छेमाले खिचिदिनु भएको है। मलाई चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो कि खिच्नको लागि, अनि त्यही भएको भएर मैले चाहिँ सानो छेमालाई खिचिदिनु भनेको थिएँ। अनि सानो छेमाले चाहिँ खिच्दै हुनुहुन्छ। अब थोरै यो भजन पनि सुन्नु ल साथीहरू।
उहाँहरू चाहिँ कर्ताहरू हुनुहुन्छ है आजको भनौँ न आजको पूजाको लागि चाहिँ। र अरू पनि हुनुहुन्छ यहाँ भिडियोमा चाहिँ 3-4 जना चाहिँ छुट्नु भएको छ अहिले चाहिँ, अरूहरू पनि हुनुहुन्छ। उता के गर्दै हुनुहुन्थ्यो त्यही भएको भएर भिडियोमा छुट्नु भएको रहेछ। अनि सानछेमालाई देख्न सक्नुहुन्छ है चस्मा लगाएको। अनि अरू चाहिँ मामाहरू, काका, अङ्कल उहाँहरू सबैजना हुनुहुन्छ। यहाँ चाहिँ आफूलाई इच्छा लागेको छ भने कर्ता बस्न सक्छ है, जसलाई पनि अब म चाहेँ भने म पनि बस्न सक्छु। यो चाहिँ एकदम राम्रो उस छ कि व्यवस्था छ कि यहाँ चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ है सबै समाज मिलेर पूजा गर्नु होइन, एकदम राम्रो कुरा हो नि त। एक्लैले पूजा गर्दा गाह्रो पनि हुन्छ, सक्दैन, तर सबै मिल्यो भने चाहिँ रमाइलो पनि हुन्छ, सजिलो पनि हुन्छ, पूजा पनि एकदम राम्रोसँग गर्न पाइन्छ नि त। त्यही भएको भएर यहाँ चाहिँ जहिले पनि समाज नै मिलेर गरिन्छ पूजा चाहिँ, अनि एकदम रमाइलो हुन्छ है साथीहरू। र आज चाहिँ समाजको भाग परेको थियो। अब यस्तै गरेर अर्को एकादशी अर्को एकादशी हुन्छ नि, त्यस्तोहरूमा चाहिँ अब कहिले फुलबारीको पालो पर्छ, कहिले रामबजारको, कहिले दिपबगरको, कहिले अर्सलबोटको होइन, त्यस्तो त्यस्तो गरेर चाहिँ पर्छ। अनि त्यतिखेर चाहिँ त्यो त्यो ठाउँको व्यक्तिहरूले चाहिँ यहाँ भनौँ न अलि व्यवस्था चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर भन्नाले अब सबैजना आउनुहुन्छ, आउनलाई चाहिँ पोखरा भ्यालीको सबै पुनहरू आएर पूजा गर्नु पाउनुहुन्छ, बस्न पाउनुहुन्छ, भजन गर्नुहुन्छ। तर मेन जिम्मा चाहिँ उहाँहरूको हुन्छ कि त्यतिखेर चाहिँ त्यसरी चाहिँ जिम्मा दिएको छ। अनि अहिले चाहिँ आमाहरूले भजन भ्याएर यहाँ आलु खान आउनुभएको छ है, उहाँहरूलाई देख्न सक्नुहुन्छ। म थोरै क्लिप्सहरू यहाँ आउनुभएको भक्तजनहरूको क्लिप्सहरू राखेको छु है, तपाईँहरूले एकदम रमाइलोसँग हेरिदिनु होला है साथीहरू। अनि मलाई चाहिँ मैले चाहिँ हिजो चाहिँ मन्दिरको उस राखेको थिएँ नि त भिडियो, हिजो पनि यही शिव मन्दिरमा नै आएर हिजो चाहिँ अब साउनको चाहिँ पहिलो सोमबारको दिन र आजको लागि नै भनेर चाहिँ हिजो तयारीको लागि आएको थिएँ। मैले त्यसको भिडियो बनाएको थिएँ नि त। आज पूजाको लागि मालाहरू उनेको, सुतरी बनाएको, पूजा सामग्रीहरू सफा गरेको सबै आजको लागि। अनि त्यो भिडियोलाई मलाई यति धेरै साथीहरूले मन पराउनुहुन्छ होला जस्तो लागेको थिएन है। अनि किनभने अब म त धेरै जस्तो घरकै यताउताको भ्लगहरू बनाउँछु नि त, त्यही भएको भएर मन्दिरको यताउताको चाहिँ सायद मन पराउनु हुँदैन कि जस्तो लागेको थियो। अब त्यसमा पनि मैले चाहिँ एकदमै आफ्नो समुदायको भिडियो भनौँ न, त्यो चाहिँ आफ्नो आफ्नो समुदाय मात्रै रहेको थियो नि त, त्यही भएर त्यति धेरैले हेर्नुहुन्न कि जस्तो लागेको थियो है। तर धेरै साथीहरूले मन पराइदिनु भएको छ है। अनि त्यसको लागि तपाईँ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। अनि यहाँ चाहिँ सरस्वती दिदी लक्ष्मीहरूले आलु खान लागेको छ नि त, अनि बेबी पनि यहाँ आएर खाँदैछ कि पानी खाएको उसले चाहिँ। अनि आमा चाहिँ यहाँ बसेर खाँदै हुनुहुन्छ है माथि बसेर। अनि साथीहरूलाई चाहिँ आजको मेरो भ्लग चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ रातो अक्षर कालो हुनेछ है। कालो भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। त्यही भएर रातो अक्षरलाई छोएर कालो बनाइदिन नबिर्सिनु होला है। अनि तपाईँहरूको मनमा लागेको केही कुराहरू छ भने पनि कमेन्टमा लेखिदिनु होला है त साथीहरू।
नारायण।
साथीहरू अब चाहिँ पूजा सकेर हाम्रो चाहिँ आरती गर्ने बेला हुन लागेको छ है। अनि आरती चाहिँ मैले अलिकति खिचेको छु, त्यो चाहिँ म जस्ताको तस्तै भिडियो राखिदिन्छु है, तपाईँहरूले सुनिदिनु होला, हेरिदिनु होला है त साथीहरू।
अहिले चाहिँ हाम्रो आजको लागि चाहिँ पूजा सकिसकेको छ है साथीहरू। त्यही भएर कोही कोही चाहिँ अब घर निस्किसक्नु भएको छ, हिँडिसक्नु भएको छ भनौँ न, हिँडिसक्नु भएको छ। अनि कतिजना चाहिँ यहीँ बस्नुभएको छ, किनभने हामी चाहिँ पूजा भ्याइसकेपछि पनि अब जस्तै हिजो चाहिँ हामी आजको पूजाको लागि तयारी गर्नको लागि हिजो जम्मा भएको थियौँ भने आज पनि पूजा भ्याएपछि चाहिँ अनि सबैजना अब कोही घर जानुपर्ने हतार हुनेहरू चाहिँ घर जानुहुन्छ है, हतार नहुनेहरू चाहिँ यहीँ बसेर यहाँ फेरि सबै सरसफाइ गरेर अनि जुन पूजाकोमा युज भएको सामानहरू हुन्छ नि, अम्खाराहरू या भाँडाकुँडाहरू सबै धोएर पुछेर फेरि हामीले चाहिँ राखेर बल्ल घर जान्छौँ है, त्यस्तो हुन्छ। अहिले चाहिँ पूजा भ्याएर चाहिँ पण्डित बाजेले चाहिँ जल छर्किँदै हुनुहुन्छ है। अनि केही राम्रो क्लिप्सहरू पनि खिचेको थिएँ है, त्यो चाहिँ रेकर्ड नभएको रहेछ है। अब जस्तै अघि नै चाहिँ आरती भइसकेपछि सबैजना आएर फुलहरू चढाउनु भएको थियो है, अनि त्यो चाहिँ मलाई कस्तो राम्रो लागेको थियो, खिचेँ भनेको त झन् रेकर्डै नगरिकन त्यो खिचिरहेको रहेछु कि मैले चाहिँ, त्यो चाहिँ मलाई एकदम रिस उठिरहेको थियो, त्यो एकदम राम्रो लागेको थियो मलाई। आज एकदम राम्रो लाग्यो त्यो क्लिप्स भन्ने भएको थियो है, पछि हेरेको त रेकर्ड नै नभएको रहेछ, त्यही पनि ठिकै छ है। अनि अहिले चाहिँ घर जानेहरूलाई चाहिँ हामीले यसरी प्रसादहरूको व्यवस्था हुन्छ यहाँ चाहिँ, किनभने अब भक्तजनलाई खाली हात पठाउनु हुँदैन नि त, त्यही भएको भएर भगवान्को प्रसाद दिँदै। अनि यहाँ चाहिँ अब हामी केही पनि काम थिएन, अनि यहाँ मैले चाहिँ बेबीलाई प्रसाद दियो है आन्टीहरूलाई भनेको। अनि यहाँ चाहिँ प्रसादहरू चाहिँ पुरा प्याकिङ गरेर राखिदिनुहुन्छ कि जहिले पनि, यहाँ चाहिँ पुरै प्रसादहरू है प्लास्टिकमा। अनि घर जानुहुनेलाई चाहिँ हामीले एक एक कोटा गरेर चाहिँ दिन्छौँ है सबैजनालाई। अनि त्यही गरेर चाहिँ मैले बेबीलाई दियो है भनेको थिएँ, बेबी पनि एकदम खुसी भएको थियो कि त्यस्तरी दिन पाएँ भनेर। बेबी त एकदमै खुसी थियो हिजो पनि आज पनि है। अब घर बसी बसी बोर भएको नि त उता, यहाँ आएपछि बेबीलाई फेरि यस्तो बुढाबुढीहरू एकदम मन पराउँछ कि उसले चाहिँ बुढाबुढी बच्चाहरू चाहिँ एकदम मन पराउँछ, आफ्नो उमेरको साथीहरूभन्दा पनि यस्तो बुढाबुढीहरू ठुल्ठुलो मान्छेहरूलाई चाहिँ एकदमै मन पराउँछ। त्यही भएको भएर एकदम खुसी थियो। अब किनभने अब ठुलो मान्छेले चाहिँ बच्चालाई माया गर्छ नि त धेरै, त्यही भएर पनि होला सायद है। अनि बेबीलाई चाहिँ ठुल्ठुलो मान्छेहरू एकदम मन पराउँछ कि, त्यो आफूलाई माया गर्ने भएर पनि होला नि। अनि बेबी चाहिँ यहाँ प्रसाद बाँधिन पाएको एकदम खुसी थियो है। अनि हल्का प्रसादहरू बाँधिरहेको थियो। अनि भित्र चाहिँ अब कसैले सरसफाइ गर्ने, कसैले अब बढार्ने, कसैले भाँडाकुँडाहरू उस गर्ने गर्दै हुनुहुन्थ्यो सबैजनाले। आफूले जे जे काम सकिन्छ त्यही त्यही कामहरू गर्नुभएको थियो सबैजनाले, त्यहाँदेखि त्यस्तै गरिरहेको थियौँ। अनि आज चाहिँ यहाँ मन्दिरको मात्रै भएको छ है मेरो भ्लग चाहिँ। मैले घरमा बिहान पनि पूजा गरेकोहरू भिडियो बनाएको थिएन है, त्यही भएर घरको पनि भएन खासै। आज चाहिँ मन्दिरमा नै सुरु भएर मन्दिरमा नै समाप्त हुनेछ है मेरो भिडियो चाहिँ। अब कति साथीहरूलाई मनपर्छ, कति साथीहरूलाई मन पर्दैन है, त्यही पनि हेरिदिनु भएकोमा सबै साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद छ है साथीहरू। अनि अहिले चाहिँ पण्डित बाजेले टिका लगाइदिँदै हुनुहुन्छ है सबैजनालाई। टिका ग्रहण गरिसक्नु भएको छ, मैले पनि टिका लगाएको छु है, त्यही भएर अहिले चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु कि। अनि अहिले चाहिँ धेरैजनाहरू उठिसक्नु भएछ नि त, अनि भुइँमा भएको त्यो गुन्जोहरू ओछ्याउनेहरू पनि धेरै निकालिसक्नु भएछ सबैजनाले। अब चाहिँ अनि फुलहरू चढाएको सबै सरसफाइ कार्यक्रम गर्नको लागि भनेर होइन।
बिग्रिन्छ बेबी। हार्मोनियम।
के बसेको
बेबीलाई आउँछ यस्तो बजाउन? आउँछ?
बेबीले चाहिँ हाम्रो पनि यस्तो छ नि बिग्रेको रे के, उसको चाहिँ यहाँ पियानो छ नि त, अनि त्यो बच्चा हुँदाखेरि किनिदिएको, अनि अहिले चाहिँ बिग्रेको छ कि। अनि त्यो हार्मोनियमको माथिको चाहिँ पुरा त्यो पियानो जस्तै हुन्छ नि त सेम, अनि उसलाई चाहिँ त्यही लाग्यो होला नि त पियानो जस्तै, अनि त्यही भएको भएर हाम्रो पनि छ नि यस्तो तर बिग्रेको छ अरे कि, त्यो हाँसो लाएर है। अनि त्यहाँ बाजेले चाहिँ उस बजाएर बेबीलाई सुनाइदिनु भएको कि एकछिनको लागि।
अनि सरस्वती दिदीले चाहिँ नाच न किरण यहाँ नाच न भन्दै यता साइडमा बसेर नाचेर देखाइदिइरहनु भएको थियो है। अनि अहिले चाहिँ अब सबै अघि नै मैले भनेको थिएँ नि, हामी चाहिँ अब सबैजना चाहिँ सरसफाइ गरेर घर जान्छौँ भनेर। अनि सबैजनाले अब कोहीले उठाउने होइन, ओछ्याएको सामानहरू उठाएर राख्ने, कसैले बढार्ने, कसैले पुछ्ने, कसैले अम्खाराहरू धुने, कसैले भाँडाकुँडा धुने, कसैले पूजा सामग्रीहरू मिलाउने होइन, त्यस्तै गरिराखेको छौँ। सबैजनाले त्यस्तै त्यस्तै गरेको देख्न सक्नुहुन्छ अब चाहिँ, किनभने अब सबै सक्यो है। अनि घर जाने हतार भएकोहरू सबैजना घर पनि गइसक्नुभयो। अब यहाँ जति पनि बस्नुभएको छ सबैजनालाई त्यो हतार नभएकोहरू। अनि पण्डित बाजेले चाहिँ मलाई टिका लगाउनु भयो नानी भनेर भन्नुभएको के, अनि मैले चाहिँ अँ लगाइसकेँ भनेको। मैले चाहिँ अघि नै टिका लगाइसकेको थिएँ नि त, त्यही भएको भएर। अनि यहाँ चाहिँ आमा आउँदै हुनुहुन्छ है, खुट्टा दुखेछ त्यही पनि गोलैछाएर उचालेर आउँदै हुनुहुन्छ। आमाले चाहिँ ढल्की ढल्की हिँड्दै खुट्टा दुखेको भएर आमालाई चाहिँ धेर बेर यस्तो बसिरह्यो भने पनि खुट्टा दुख्छ क्या आमालाई, त्यही भएको भएर।
आन्टीलाई देऊ, त्यही राख्दै मादल भाटामा राख। भयो बजाउँदै जाला घर।
अनि अहिले चाहिँ यहाँ चाहिँ अम्खाराहरू माझ्ने कार्यक्रम भइरहेको छ है बाहिर चाहिँ। अनि आजभोलिको यो पिताम्बरले गर्दाखेरि हो कि तामा नै डुप्लिकेट आउने हो थाहा भएन है। अनि कस्तो नराम्रो हुने कि जति सफा गरे पनि के, सफा गरी गरी अनि मस्काउँदासम्म उज्यालो जस्तो देखिने है, अनि धुँदैसम्म अनि धोएर राख्यो एकछिनपछि फेरि जस्ताको तस्तै हुने के, कस्तो नराम्रो हुने के। अनि त्यस्तै पनि बल्ल बल्ल होइन दिदीहरूले कति दुःख गरेर धुनुभएको थियो यो उसलाई अम्खराहरूलाई है, सबै टल्काएर। अनि त्यसपछि चाहिँ हामीले यसलाई पुछेर राखिदिएको थियौँ।
साथीहरू अहिले चाहिँ हामी मन्दिरबाट आइसक्यौँ है। कस्तो ठ्याक्क हामी पनि घर आइपुग्ने, पानी पनि पर्ने भयो कि हामीलाई चाहिँ ठ्याक्क भयो। अनि सेम सेम गरिदिउँ, बेबीले कपडा खोलेर बसेछ भर्खरै। अब हामी पनि त्यही भयो है साथीहरू, नहोला नछोरा। अनि आजको भ्लग चाहिँ यस्तै भयो है, सबै मन्दिरको मात्रै भयो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? कतिलाई त अलिकति बोरिङ पनि भयो होला है, किनभने अब सबै मन्दिरको मात्रै देखाएको छु नि त, त्यही भएको भएर कतिलाई राम्रै पनि लाग्यो होला है। जस्तो भए पनि तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। र आज एकादशीको दिन सबैजनाले तुलसीहरू रोपिसक्नु भयो होला है। हामीले पनि बिहानै तुलसी रोप्यौँ, तर त तुलसी रोपेको पूजा गरेको चाहिँ भिडियो नै खिचेको थिएन है, त्यो भएर देखाउन पाएन। त्यही हो है बेबी। त बेबी चाहिँ चट्टु मात्रै लाएर बसेछ, कपडा फेर्न लाग्यो, चेन्ज गर्न कोही। त्यही हो है साथीहरू। अनि कस्तो भयो बेबी आज तिम्रो मन्दिरमा रमाइलो भयो कि भएन?
भयो। मामु मामु, मेरो मामु त मामु यस्तो नगर्नु न, यस्तो नगर्नु।
कस्तो नगर्ने? ए
कुनै टिका लगाएको?
बाहुन बाजेले, पण्डित बाजेले।
टिका छैन त यहाँ।
त्यही हो साथीहरू, आजको दिन पनि रमाइलोसँग बित्यो है। हामी मन्दिरमा गएर हिजो पनि आज पनि। र त्यो सबै साथीहरूलाई चाहिँ एकादशीको एकदम धेरै धेरै शुभकामना दिँदै आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। भोलि फेरि भेट हुने नै छ। Okay, take care, bye bye.